ॐ श्री गणेशाय नमः। श्री गुरवे नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवै वेदे साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञानिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
हरि ओम। अथ सप्तम अध्यायः। कुमारजी आयञ्च अगस्त्य मुनि सतीदेवीले त्यसरी प्राण त्यागेको देखि देवता यक्ष गन्धर्व किन्दर्व नाग दैत्य ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उस बेला अकस्मात आँधी चल्यो, धुलो उडी सारा आकाश ढाक्यो, विपरीत हावा चल्न लाग्यो, बिना बादल मेघ गर्जना लाग्यो र यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्दर्व दैत्य नाग धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अड्किन नसकी भूमिमा घोप्टे परी वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछार्यो, कति रुँडा कराउन लागे। त्यसो हुनेमा परेर कतिको हात भाँच्यो, कतिको खुट्टा भाँचियो, कति भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोप्टेर खान माटो खान लागे। उठ्न असमर्थ भएका जति रुना कराउन लागे, कति रक्षा गर रक्षा गर मरे बचाऊ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम हुनु भएर दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी जवानलाई नडराउनुहोस्, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु अनर्थ भयो, अब कसो गरौँ, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागेर त्यसबेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पर्वतमा पुगे। श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी उभिरहेर अनि नारद तिमी के भन्न आयौ भन, किन मौन उभिरहेका छौ? यस्तो शङ्करजीको आज्ञा सुनेर हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राण प्यारी सतीदेवी दक्ष प्रजापतिको यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरको अनेक क्षुद्र वचनले नाम हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवताहरू, त्यो बौला हो, त्यसलाई नडाकी मेरो के हुन सक्छ र मेरी 33 कोटी कन्या, 33 कोटी जवाई देवता ब्रह्मा विष्णु आदि छँदैछन्। कस्तै भए पनि म त्यो महादेवलाई डाक्ने होइन इत्यादि अनेकौं दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भुइँमा लात हानी आफ्ना यज्ञको परिक्रम गरी कसैको पनि मुख नहेरी केवल हजुरको नाम उच्चारण गर्दै यज्ञ कुण्डमा हाम फाली प्राण त्याग्नुभयो। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेको छैन, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरेर सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्न आएको हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारद उभिरहेर नारद मुनिका कुरा सुनि श्री महादेवले आज्ञा गर्नु, हे मुनि, तिमीले भनेको कुरा निश्चित सत्य हो कि होइन? शिवजीले वचन सुनि नारद भने, हे जगदीश्वर, हजुरका सामुमा कहिले मिथ्या कुरा गर्थे र अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुहोस्, सत्य सत्यम ध्यान दिएर हेर्नु, सत्य सत्यम ज्ञात हुनेछ। नारदका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै आँखाबाट अग्निका ज्वाला निकाली दारा केटी पाखुरा निमोट्दै नारदजीको सामान्य नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरे को पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारद गएपछि शिवजीले सतीदेवीलाई सम्झी रिसले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली शिर शिखाबाट एउटा जटा झिकेर भुइँमा पछारे। त्यसबाट मेघ गर्जिँदै चर्को शब्द गरी भयानक चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच साक्ष प्रथम गणले सहित भएका महाकाली उत्पन्न भइन्। कस्ता महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निक्सेकी, आकाश जस्तो पेट भएकी, बाघको छाला कम्मरमा भेरेकी, झाँक्रा फिजाएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने, कहिले लामो लामो जिब्रो निकाल्ने, कहिले न यस्ती महाकाली शिवजीको सामान्य न उभिन् न के कामले मेरो आराधना गर्नुभयो, बिन्ती गर्नुहोस् ए नभनी महादेवले झैँ अर्को जटा निकाली पछारे। त्यसबाट पृथ्वी कम्पमान गर्दै कोर्दै भई सिंहनाद गर्दै झैँ गर्दै त्यसको ध्वनि निका हजार सूर्यका जस्तो तेज भएका, सम्पूर्ण शरीरमा खरानी घटेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल बायाँ हातमा डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले श्री महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारेर उसको शव पनि संहार गरी दक्षको सहायक संरक्षण देवताहरूको पनि संहार गरेर आऊ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी बिरन्दी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी बिरन्दी चतुष्षष्ठ भूत प्रेतादि योगिनी पिशाच भई मेघ गर्जँदै सिंहनाद गर्दै पृथ्वी कम्पमान गर्दै साक्षात यमराज प्राण प्रणालीको प्राणीको नाश गर्दै हिँड्दछन्। त्यस्तै क्रोध भएर शिवजीका आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडेर तिनीहरूको चालामाला देखेर पृथ्वी भार थाम्न नसकी कम्पमान भयो। सात समुद्र छलछलियो। समस्त जीव जीवाणुहरू त्राई त्राई भएर दक्षको यज्ञमा अनेकौं किसिमका उत्पात हुन लाग्यो। आकाशमा काग गिद्धहरू मण्डकाल गरी घुम्न उड्न लागे। स्यालहरू आँखाका मुखमा र मुखबाट ज्वाला निकाल्दै कराउँदै दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखि यज्ञमा बसेका सबै हाहाकार गर्दै भाग्न लागे। स्त्री बालक बुढाबुढी भाग्न नसकी भुइँमा गोप्टी रुना कराउन लागे। कोही अझै के के हुने हो भनेर डराई तराई तराई हुन लागे। ठिक त्यसै बेला शिवका आज्ञा पाएर उन्मत्त भएका वीरभद्र महाकाली नन्दी बिरन्दी आदि शिवका गण नाम गर्जदै गर्जदै हात्तीका अवधान सिंहमा पसे जस्तै दक्षका यज्ञमा पुगे। दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य सहित परम्पर जुधेर त्यो देखि दक्षका कन्याहरू देवकन्या नागकन्या गन्धर्व किन्नर ब्रह्म ऋषि मुनि आदि सबै त्राई त्राई नारायण नारायण भन्दै रोइ कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकी लडे, कसैको हात खुट्टा बाँचिया, कसैको टाउको गोबरले पल्टेर माटो खान लागे। कति मुर्छाभरि असहाय जस्तै भुइँमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र आदिले वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान संग्राम भएर इन्द्र आदि देवताले कुन कुन अस्त्र प्रहार गरेका भने इन्द्रास्त्र, नागास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पशुपतास्त्र, ब्रह्मास्त्र, तमोर, गदा, खड्ग र मुसल।
नागपाशादिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रथम गण विष्णुजर माथि प्रहार गरे। यस्तो तरहले आफूमाथि शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाति निमोठी हात खुट्टा भाँची मुटकीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिएर वर्षाकालको प्रचण्ड मेघ गर्जदै गर्जे, सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे सुकेका परालमा आगो लागे जस्तै गरी दक्षको सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी वृन्दी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले सतुरेकका कसैको छिर छैन, कसैका हात खुट्टा छुट्न, कसैको नमिट्न ती मिठो रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैको मासु लुछेर खाए, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे, कोही देवताहरू आगे। यसरी दक्षका सेना कोटी कोटी देवताको संहार गरे। यसरी संहार गरेको देखेर दक्षका सेना र देवता वीरभद्र महाकालीमाथि आफ्ना शस्त्रास्त्रादि प्रहार गरे। ती सम्पूर्ण शस्त्रादि महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थ्यो। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। भीष्मजहरूले पनि सबैको शरीरमा प्रवेश गरी अचेत पारिदिए। यसरी वैकुण्ठमा स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएकादेखि आफ्नो देहबाट शीत उत्पन्न गरेर सबैलाई सचेत गराउनुभयो। फेरि अनेकौं शस्त्र अस्त्राले बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लागे झैँ एकछिनमै दक्षका अनेकौं सेनाहरू नाश पारिदिए। तिनका कसैको शिर छैन, कसैको हात छैनन्, कसैका कुना कुना गोडा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भुइँमा लडेर यस्तो सबै देवताहरूको संहार गरी अनेक दैत्य दानवलाई समाति अग्निकुण्डलमा होम्न लागेको वीरभद्रले यसरी दक्षको सेना देवता यक्ष गन्धर्व किन्नर्वहरूको नाश पारी यज्ञ समेत ध्वंस पारिदिएको हेर्न नसकी विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमादि गदा उठाई संहार कालका रुद्र जाई लागे। जस्तै वीरभद्रका सेनामाथि जाए लागे त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर्व नाग आदि सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु हजुरको जय जय कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्र श्री विष्णुको सहायता लागेर कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ लाग्दो तेज प्रकट गरी खड्गजना लिई जाई लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रथम गण डाकिनी साकिनी चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्ने मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर्व नाग आदि दश दिशातिर भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमादि गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बढ्दै गयो अनि ती मूर्छा परे, भुइँमा लडे। फेरि विष्णुले नन्दी वीरन्दी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच साक्ष प्रथम गणका उप शङ्खको चर्को शब्दका साथ शस्त्र प्रहार गरे। यसरी त्यसरी विष्णुको प्रहार ले कति लडे, भुइँमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखि दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरे। तब विष्णुले पञ्चजन्य शङ्ख बजाई मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर्वका सेनाले सकुशल ध्वनि र धन धन्य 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 विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फनामा फर्क्यो। आफ्ना सैन्य कोही भुइँमा लडेका, कोही भाग्न लागेका, कोही के गरौँ भने अन्यलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सन्धानी नवद्वारदेखि रगतको धारा बहे। विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएको पछि वीरभद्रले प्रलयकालको मेघ गर्जँदै गर्जी दक्ष प्रजापतिका सेनामाथि जाए लागे। आफ्ना गण समेत मिलेर त्यतना कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी बिरन्दी प्रथम गण समेतका कानमा परेर बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखि धन्य धन्य वीरभद्र पनि आफ्ना आफ्ना शस्त्र लिई दक्षका सैन्यमाथि जाए लागे। यसरी अत्यन्त भयङ्कर युद्ध भयो। यो कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्रले उनका सेना समेत जाए लागे। अनि कसैको टुप्पी समाति पछारे खड्गले हानी मारे, कसैका मुटकीले मारे, 64 योगिनीले पनि कतिलाई निमोटेर मारे, कसैको काखीमा प्वाल पारेर रगत मारे, कसैलाई प्रार्थना पक्री अग्निकुण्डमा होम दिए। यस्ता प्रकारले यक्ष गन्धर्व किन्धर्व दैत्य नाश गरेको वीरभद्रका सैन्य जय जय भनी कराएको शब्द मूर्छा परिरहेका विष्णुको कानमा पऱ्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र महाकालले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारी, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता गन्धर्व किन्धर्व नाग आदि सबैको सन्तोष दिलाउनेछु। आइज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन् भनी सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भए भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। त्यो चक्र पराक्रममा प्रियको त्यो चक्र मेरो उप प्रहार गर, नहेर मुखले भनेर मात्र हुँदैन। यस्तो वीरभद्रको वचन सुने विष्णु रिसाए वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेकौं सूर्यको जस्तो तेज र महाप्रलय कालको गर्जँदै गर्जँदै काल रुद्र नाश गर्ने गर्दै गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी बिरन्दी भूत प्रेतले 64 योगिनी प्रथमगण आदि शिवगण त्राई त्राई वीरभद्र महाकाली भनी उनका नगिच गए। जस्तो समुद्र मथन कालकुट विष निक्सेर सबैलाई भस्म पार्न खोज्दा शिवले पार गर्नुभयो थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाई दिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भए। विष्णुले चाँडै गई वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री स्कन्द केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्षसेना वधौ नाम सप्तम अध्याय। हरे नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्ण काले वर्षर्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया मानवा सन्तु निर्भया श्रोतार सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां वर्म विचारसार परमाम् आद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाढ्यान्तकारापहां हस्ते स्फाटिकमालिकां व्यदधिं पद्मासने समेस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनाद्वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी माताको जय।